पछिल्लो पटक कात्तिक 24 गते डिजल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ बढाएर नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 136 रुपैयाँ, डिजल र मट्टीतेल प्रति लिटर 119 रुपैयाँ पुर्याएको छ। यस्तै खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 75 रुपैयाँ बढाउँदै निगमले 1575 रुपैयाँ पुर्याएको छ। तर निगम यति महँगो मूल्यमा इन्धन बेच्दा पनि आफूलाई घाटा रहेको बताउँछ। निगमले यो इन्धन कतिमा किन्छ त्यो बुझौँ। जनतालाई प्रति लिटर 136 रुपैयाँमा बेच्ने पेट्रोल निगमले भने इन्डियन आयल कर्पोरेसनसँग रक्सोल बरौनीमा केवल 83 रुपैयाँ 49 पैसामा किन्छ। तर त्यसमा ढुवानी भाडा तथा बीमा खर्च 5 रुपैयाँ 1 पैसा, निगमको प्रशासनिक खर्च 70 पैसा, प्राविधिक नोक्सानी 1 रुपैयाँ 7 पैसा, डिलर कमिसन खर्च 5 रुपैयाँ 32 पैसा, राजस्व तथा कर 57 रुपैयाँ 73 पैसा थप गरी कुल 153 रुपैयाँ 32 पैसा पर्ने र 136मा बेच्दा प्रति लिटर 17 रुपैयाँ 58 पैसा घाटा बेहोर्ने निगमले जनाएको छ।
सर्वप्रथम हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट चाहिँ पेट्रोलियम पदार्थ खरिद गर्दाखेरि एक लिटर पेट्रोल चाहिँ हामीले चाहिँ अहिलेको मूल्यमा चाहिँ 83 रुपियाँ 49 पैसा हाम्रो चाहिँ लागतै लाग्दछ। त्यसमा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारको सरकारी राजस्व गरेर चाहिँ 57 रुपियाँ 73 पैसा चाहिँ सरकारी कर बुझाउँछौँ भने त्यसपछि हामीले चाहिँ नेपाल आयल निगमको प्रशासकीय खर्च भनेर हामीले चाहिँ 70 पैसा त्यसमा चाहिँ हामीले चाहिँ जोडी गरेका छौँ। जुन प्रशासकीय खर्च अन्तर्गत हाम्रो चाहिँ कर्मचारीको तलब भत्तादेखि लिएर मर्मत सम्भारहरू, बिमाहरूको कुरा पनि आउँछ, त्यो कुरा जोडिन्छ। त्यसपछि हामीले चाहिँ ढुवानी भाडा बापत हामीले चाहिँ करिब 5 रुपियाँ तिर्ने गरेका छौँ भने पेट्रोल पम्पहरूको चाहिँ मुनाफा र पेट्रोल पदार्थको ढुवानी भाडा बापत हामीले चाहिँ 5 रुपियाँ तिर्छौँ र हाम्रो कुल लागत एक लिटर पेट्रोलमा चाहिँ 153 रुपियाँ 58 पैसा पर्दछ र 136 रुपियाँमा हामी पेट्रोल चाहिँ अहिले चाहिँ बिक्री वितरण गर्न खुद्रा मूल्य कायम गरेका छौँ प्रति लिटरको।
पेट्रोलमा मात्र होइन, अन्य इन्धनमा पनि घाटा बेहोरेको निगमको दावी छ। निगमले भारतसँग 82 रुपैयाँ 21 पैसा प्रति लिटर रक्सोल बरौनीमा किनेको डिजल प्रति लिटर 119मा बेच्दा पनि 13 रुपैयाँ 14 पैसा घाटामा रहेको दावी गरेको छ। 119 रुपैयाँमा जनतालाई डिजल बेच्दा यसमा राजस्व तथा कर मात्र 40 रुपैयाँ 41 पैसा र अन्य खर्च 9 रुपैयाँ 25 पैसा सहित कुल 132 रुपैयाँ 14 पैसा पर्न जाने र करिब 50 रुपैयाँ अन्य खर्च रहेको निगमले जनाएको छ।
डिजेलको चाहिँ हाम्रो चाहिँ लागत भनेको चाहिँ आइओसीबाट प्राप्त गर्दाखेरि चाहिँ 82 रुपियाँ 21 पैसा हुन आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ सरकारी राजस्व बापत हामीले चाहिँ 40 रुपियाँ 41 पैसा तिर्दछौँ भने त्यसपछि निगम प्रशासकीय खर्च चाहिँ 69 पैसा पर्दछ र ढुवानी भाडा चाहिँ 3 रुपियाँ 77 पैसा पर्छ भने अनि पेट्रोलियम पदार्थको डिलरहरूलाई लाग्ने कमिसन र ढुवानी बापत हाम्रो चाहिँ 4 रुपियाँ लाग्दछ। यसरी जम्मा चाहिँ 119 रुपियाँ हाम्रो चाहिँ मूल्य कायम गरेका छौँ र लागत 132 रुपियाँ कायम भएको छ भने हामीलाई पेट्रोल डिजेलमा चाहिँ 13 रुपियाँ चाहिँ हामीलाई चाहिँ घाटै अवस्था छ।
यस्तै निगमले आफूलाई एलपी ग्यासमा पनि घाटा रहेको दावी गरेको छ। रक्सोल बरौनीमा भारतसँग 1614 रुपैयाँ 31 पैसामा खरिद गरेको ग्यासमा सरकारी राजस्व एवं कर 278 रुपैयाँ 86 पैसा, अन्य खर्च 11 रुपैयाँ 66 पैसा र ग्यास कम्पनी विक्रेताको खर्च मुनाफा 328 रुपैयाँ 2 पैसा सहित 2232 रुपैयाँ 84 पैसा पर्न जाँदा यसमा प्रति सिलिन्डर 657 रुपैयाँ 84 पैसा घाटा रहेको निगमले जनाएको छ।
अहिले चाहिँ नेपाल आयल निगमले चाहिँ 24 गतेपछि एक सिलिन्डर ग्यासको चाहिँ मूल्य चाहिँ 1575 रुपियाँ कायम गरेको छ। जुन 1575 रुपियाँ कसरी कायम भयो भन्दाखेरि 1614 रुपियाँ चाहिँ हामीले चाहिँ इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ खरिद गर्दा लागत पर्दछ भने त्यसमा चाहिँ 278 रुपियाँ चाहिँ सरकारी राजस्व लाग्दछ र निगमको प्रशासकीय खर्च 10 रुपियाँ लाग्दछ भने अनि डिलरहरूको चाहिँ मुनाफा र डिलरहरूको चाहिँ ढुवानी बिमा गरेर 328 पर्दछ र 2232 रुपियाँ हाम्रो चाहिँ लागत लाग्दछ।
यसरी हरेक पेट्रोलियम पदार्थको परल मूल्यभन्दा महँगोमा बेच्दा पनि निगमले आफूलाई घाटा रहेको बताइरहँदा उपभोक्ता अधिकार कर्मी भने निगमलाई घाटा नरहेको बरु अनावश्यक शीर्षकको असुलीमा निगम लागेको आरोप लगाएका छन्।
एकदमै घाटामा किन छैन भन्नुला भने पूर्वाधारको नाममा जस्तो बुढी गण्डकीको 5 देखि 10 रुपियाँ जुन उठाइरहेको अवस्था छ, त्यो पैसा कुन ब्याङ्कमा छ, मासिक कति ब्याजमा त्यो पैसा लगाएको छ, त्यो पैसा कसले चलाएको छ, त्यो पैसा कति पैसा उठेको छ भन्नेको कुनै हिसाब किताब छैन। विभिन्न शुल्कहरू, विशेष गरी वातावरणीय शुल्क, पूर्वाधार शुल्क, विभिन्न शुल्क उठाएको छ। न हामी प्रदूषणबाट मुक्त हुन सकेका छौँ, न हाम्रो पूर्वाधार राम्रो विकास हुन सकेको छ, न हामीले कुनै किसिमको चाहिँ जुन शीर्षकमा उठाएको छ त्यो शीर्षकमा खर्च गर्न सकेको छ भनेपछि त्यो जुन शीर्षकमा उठाएको छ त्यो शीर्षकमा समुचित प्रयोग हुन सकेको पनि छैन। त्यस कारणले यो सरकारले विशेष गरी जनतालाई राहत दिनको निमित्त करको शीर्षक घटाउनु पर्यो नि त। कर घटाएर पनि दिन सकिन्छ नि त नागरिक राहत त। कर चाहिँ उठाउने, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व पदाधिकारीले चाहिएभन्दा बढी मात्रामा सेवा सुविधा लिन सक्ने, आफ्नो अनुकूलतामा विभिन्न किसिमका निकाय र आयोगमा भर्ती केन्द्र बनाउन सक्ने, तर लाखौँ नागरिकको जीवनसँग जोडिएको विषय लाइफलाइन, विशेष गरी पेट्रोलियम सेक्टर भनेको लाइफलाइन हो। यसलाई ब्रेक गर्न सक्ने भनेको नागरिकप्रतिको गैर जिम्मेवार हो, नागरिकप्रतिको अपराध हो। त्यस कारणले सबै समाजभित्रका तहका नागरिकले यो मूल्यवृद्धिको विरोध गर्दै सरकारलाई फिर्ता गर्नुको निम्ति बाध्यकारी अवस्था बनाउनुपर्छ।
पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुनु र अमेरिकी डलरको विनिमय दर बढ्नु मुख्य दुई कारण रहेको निगमको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।